शिक्षा मन्त्रालयबाट अथवा चाहिँ प्रदेशबाट लिगल्ली रजिस्टर प्रोसेस नसिद्धिकन सञ्चालन गर्नुभएको छ भने त तपाईँले चाहिँ त्यो पुरा गर्नको लागि वेट त गर्नै पर्यो। किन भन्दा कुनै पनि अफिस सञ्चालन गर्न मैले निवेदन हालेको छु, त्यसको भरमा मात्र मैले अफिस सञ्चालन गर्न पाउनुपर्छ भन्ने धारणा चाहिँ गलत हो, हैन। तर अघि मैले भने लामो समयदेखि यसको चाहिँ पूर्णता यसको चाहिँ केही पनि डिसिसनहरू नआइरहेको कारणले गर्दा प्रादेशिक रूपबाट यसलाई चाहिँ गमन हुने हो कि अथवा चाहिँ यसलाई चाहिँ सङ्घीयमा लिएर आउने हो कि भन्ने कुराहरू अन्यल अन्यल भइरहेको अवस्थामा शिक्षा मन्त्रालयले हामी 700 कति हामीमा रजिस्टर भएको बाहेकलाई हामी अरूलाई चिन्दिनौँ भनिराख्दाखेरि फेरि प्रदेशले फेरि ओपन गर्न रजिस्टर गर्नको लागि आह्वान गर्दै गर्दाखेरि एउटा व्यवसायले चाहिँ कसलाई चाहिँ त्यो सही अथेन्टिक समाचार हो भनेर मान्ने त होइन? उसले चाहिँ पारदर्शिक संरचनालाई वेट गर्ने कि अथवा सङ्घीय संरचनालाई चाहिँ वेट गर्ने भन्ने कुरामा चाहिँ क्ल्यारिटी नै नभएको कारणले गर्दा चाहिँ कति पेन्डुलम भएर बसेकाहरूले चाहिँ यो चिजहरूलाई चाहिँ सरकारले क्ल्यारिटी एउटा चाहिँ म्यासेज दिएर अनि रजिस्ट्रेसन प्रोसेसमा लिएर गएर बल्ल अनि यसको चाहिँ अनुगमनतिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भनाइ पनि हो, हाम्रो बुझाइ पनि हो।